फ्रेन्ड, सबैजनालाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले योभन्दा अगाडि धेरै कुराहरू सिकिसकेका छौँ अटोक्याडमा, के गर्ने, कसरी गर्ने, कार्यहरू कसरी निभाउने एन्ड ओपनिङहरू कसरी बनाउने, झ्यालडुवा कसरी बनाउने, वालहरू कसरी बनाउने भन्ने कुराहरू हामीले अगाडिकै ट्युटोरियलहरूमा सिकिसकेका छौँ। हामीले आजको ट्युटोरियलमा स्टेयरकेज कसरी बनाउने, स्टेयरकेजको ल्यान्डिङ कसरी राख्ने, स्टेयरकेजलाई कसरी स्टार्ट गर्ने, यो कुरामा आज हामीले सिक्नेछौँ। ओके फ्रेन्ड्स, आजको भिडियोलाई सुरु गर्छौँ। यदि हजुरले हाम्रो भन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भन्दाखेरि कृपया हाम्रो माथिको आई बटनमा क्लिक गरेर हाम्रो भिडियोहरूलाई हेर्नुहोला।
Perfect, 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 perfect.
Okay friends, हामीले हाम्रो पहिलेको ड्रइङलाई ओपन गरिसकेका छौँ। हामीले यो ड्रइङमा स्टेयरकेज थप्नु बाँकी छ। स्टेयरकेज कसरी थप्ने, स्टेयरकेज कसरी बनाउने भन्ने कुराको बारेमा आज हामीले थोरै डिस्कस पनि गर्छौँ, थोरै जान्ने पनि छौँ। आज हामीले सिक्छौँ स्टेयरकेज कसरी बनाउने र स्टेयरकेजको ल्यान्डिङ कति हुन्छ एन्ड स्टेयरकेजहरूमा राइज एन्ड ट्रेड कति कति हुन्छ भन्ने बारेमा पनि आज हामीले सिक्नेछौँ। हामी स्टार्ट गर्छौँ, हामी ल्यान्डिङदेखि स्टार्ट गर्छौँ। हाम्रो स्टेयरकेजको लागि यो रुम छोडिन्छ। हामीले आज यो रुममा स्टेयरकेज तयार गर्दछौँ। हामी स्टार्ट गर्छौँ सबभन्दा पहिले ल्यान्डिङदेखि। ल्यान्डिङको लागि हामी प्रायः जसो 3 फिट राख्ने गर्दछौँ र हाम्रो नियम अनुसार पनि 3 फिटभन्दा कम राख्नु हुँदैन ल्यान्डिङ। जब ल्यान्डिङ 3 फिटभन्दा कम हुन्छ तब कुनै पनि सामानहरू राख्दाखेरि, कुनै पनि सामानहरू ओसार पसार गर्दाखेरि या मानिसहरूलाई ल्यान्डिङमा गएर उभिँदा अप्ठ्यारो पर्ने हुन्छ। सोही कारणले गर्दाखेरि हामीले 3 फिटभन्दा कमको राख्न मिल्दैन र हाम्रो नियमहरूमा पनि 3 फिटभन्दा कम राख्ने नियमहरू बनाइएको छैन। ओके, हामी अफसेट गर्छौँ 3 फिट, अफसेट 3 फिट। अब हामीले ट्रेड बनाउनु पर्ने हुन्छ। हरेक जसो स्टेपहरूमा हुन्छ, स्टेपहरू चढ्दै चढ्दै जाँदाखेरि tread and rise, tread and rise, tread and rise आउँछ। तब हामीले के गर्छौँ, ट्रेडको स्थापना गर्दछौँ। हामीलाई ट्रेड चाहिँ 10 इन्चको राख्ने गर्दछौँ। हामी यसलाई पुनः अफसेट गर्छौँ एन्ड 10 इन्च गर्छौँ र हामीले यसै गरी 9वटा स्टेपसम्मको ट्रेड बनाउने गर्दछौँ। एउटा, दुईवटा, तिनवटा, ओके। हामीले अब यतातिर बाँकी रहेको ग्याप छ, यो ग्यापलाई फिलअप गर्नको लागि हामीले एक्सटेन्ड टुलको युज गर्छौँ। एक्सटेन्ड टुलको टुल एक्सटेन्ड टुलले एक्सटेन्ड टुलको सर्टकट किबोर्ड के EX हो। EX enter double enter extend. Okay fine, extend. अब हामीले के लिन्छौँ, बाँकी बिचमा रहन्छ। जब हामी माथिल्लो र तल्लो भागलाई डिभाइड गर्छौँ त्यो बिचको हामीले टप भ्यूबाट टप भ्यू, माथिबाट हेर्ने भ्यूहरू प्लान भ्यू बनाइरहेका छौँ। सोही कारणले हामीले के गर्छौँ, बिचबाट लाइन लिन्छौँ एउटा, सेन्टरबाट सेन्टर, फाइन। यसलाई अफसेट गर्छौँ बिचको ग्यापलाई देखाउनुको लागि। अफसेट 2 इन्च, यता नि 2 इन्च, यसको उता नि 2 इन्च। धेरै राम्रोसँग सम्झिन अलिकति गाह्रो हुन्छ जब हामी 3D मा बनाउँछौँ, एकदम राम्रोसँग सम्झाउनुहुन्छ हजुरहरूले। सोही कारणले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। सायद हजुरले जब हामी 3D start गर्छौँ झनै राम्रोसँग हजुरले कामलाई बुझ्न सक्नुहुनेछ एन्ड सिक्न पनि सक्नुहुनेछ। हामी बिचको ग्यापलाई ट्रिम गर्छौँ, TR double enter. Okay fine. अब हामीले के देखाउँछौँ, एरो देखाउँछौँ। हामी कतादेखि कता चढ्ने त, हामी यतादेखि यता चढ्ने या यतादेखि यता चढ्ने। मैले हालको अवस्थालाई हेरेर लाइन बनाउँछु। फाइनल्ली सेन्टर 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 यसरी जान्छ। ओके, म यसलाई एक्सटेन्ड गरिदिन्छु। वान मोर लाइन यो साइडमा बनाउँछु, सेम यसरी नै बनाउँछु। यसलाई पनि एक्सटेन्ड गरिदिन्छु। ओके, अब मैले चाहिँ यहाँ एउटा कर्भ निर्माण गर्छु। सायद म हेर्छु कर्भ, ओके डाइलिनियर गरेर हेर्छु एकपटक। 3 फिट छ है। अब मैले यहाँ कर्भ बनाएर तयार गर्छु, हेर्छु कर्भ कस्तो हुन्छ।
नत्र कर्भ नबनाए पनि हुन्छ। मैले कर्भको ठाउँमा अर्को बनाउँछु, रेक्टेङ्गल टाइपको हाफ रेक्टेङ्गल बनाउँछु कर्नर बनाएर। कर्भहरू तयार गर्नलाई या रेक्टेङ्गलको कर्नरहरू जोइन गर्नलाई हामीले एफ इन्टर गर्ने गर्दछौँ। यसरी यसलाई क्लिक गर्छु एन्ड यसलाई कर्भ धेरै टाढा गयो, धेरै लामो भयो। मैले के गर्छु, लाइन नै लिएर बनाउँछु। Okay fine. अब मैले एरो देखाउँछु लाइनकै माध्यमबाट, धेरै टुलहरूको प्रयोग नगर्दै लाइनकै माध्यमबाट। या अब यतादेखि यता जाने भन्ने कुरा एउटा स्याम्पल भयो, माथि चढ्ने यो अपवर्ड। यसरी हामी के गर्छौँ, अपवर्ड चढ्ने भन्ने कुराको स्याम्पल गर्छौँ। टेक्स्ट पनि गरिदिन्छु मैले अप, टेक्स्ट साइज चेन्ज गर्छु, 5 राखिदिन्छु एन्ड यसलाई मुभ गर्छु थोरै। ओके फाइन, यसलाई रोटेट गर्छु। ओके, मैले यहाँबाट अप माथितिर चढ्ने भन्ने कुरालाई देखाएँ। अब हामीले प्लानमा सिडी कसरी बनाउने, प्लानमा भर्याङ कसरी बनाउने, अर्थात् पलङमा स्टेयरकेज, प्लानमा स्टेयरकेज कसरी बनाउने भन्ने बारेमा आज हामीले थोरै सानो ट्युटोरियलमा सिक्यौँ। फ्रेन्ड्स, मैले अब हजुरहरूको आवश्यकतालाई ध्यान गरेर मध्यनजर गर्दै भिडियोहरू बनाउने प्लान गरेको छु। सोही प्लान अनुसार हजुरहरूले हाम्रो प्लानलाई कार्यान्वयन गर्नलाई सहयोग गर्नुहोला र हाम्रो कामलाई हामी कन्टिन्यू गर्नेछौँ। Okay, thanks for watching.